Hello everyone, welcome back to new video. It's me, your boy Pankaj. आज तपाईहरू समक्ष म एकदमै इन्फर्मेटिभ भिडियोलाई लिएर आएको छु र यो भिडियो म आफै 11 पास गरेर अब 12मा, ग्रेड 12मा जान लागेको छु र म अहिले चाहिँ नेपालको एकदमै लोवर पार्टमा तराईमा छु हैन। अनि यहाँ चाहिँ एकदमै गर्मी छ हैन। अनि यो गर्मीको माहौलमा मेरो माइन्डमा एउटा कुरा पप आउट भइरहेको थियो क्या, लाइक हामी जस्तो, लाइक म जस्तो टिनेजर, इभन भन्न यङ्स्टर भर्खरको, उहाँहरूलाई आफू फ्युचरमा कहाँ जाने, कतातिर जाँदा चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ एकदमै त्यो डिसिजन लिन चाहिँ एकदमै अल्मलिरहनु भएको छ कति हुनुहुन्छ होइन। त्यो भन्नाले कन्फ्युजन फेजमा हुनुहुन्छ होइन। त्यो कन्फ्युजनलाई कसरी अब त्यो कन्फ्युजन पछिको दिनमा नआओस् भनेर म यो भिडियो बनाउन लागेको छु होइन। लाइक के हुन्छ भने अब हाम्रो नेपालको परिवेशमा हेर्दा अब समाजले, इभन फ्यामिलीले होइन, अब लास्टमा आफूले पनि होइन, ए अँ त्यही गरौँ बरु भन्ने हुन्छ होइन। त्यो भनेको लोकसेवा हो होइन। अब एउटा अप्सन लोकसेवा हुन्छ, लाइक अब 12 सक्यो, अब चाहिँ केही गर्नुपर्छ। अब प्रायको घर त मिडल क्लास फ्यामिलीबाटै चलिरहेको हुन्छ होइन। अनि मिडल क्लास फ्यामिलीमा त्यही त हो, सामान्य वर्गमा अब टक्क लगाएर 12 सिद्ध्यायो, अब केही गर्नुपर्छ भनेर लोकसेवा दिन्छन् होइन। अनि लोकसेवा एकचोटि, दुईचोटि, तिनचोटि, तेस्रोचोटिसम्म एटेम्प्ट गर्दा पनि के हुन्छ भने नाम चाहिँ निस्किरहेको हुँदैन। अनि त्यो नाम ननिस्किनुको कारण पनि हो होइन। अब के कारण छ भने लाइक स्टुडेन्टले 11 12मा साइन्स लिएर पढाएछ, अब लोकसेवा भनेर कहिले उतातिर दिमागै लागेको छैन। अब भनौँ न 12 सिद्धियो, 12 सिद्धेपछि अब सबैको प्रेसराइज भएर अँ त्यो दिउँ न भन्ने हुन्छ अनि दिइरहेको हुन्छ क्या। अनि उहाँहरूले अब त्यहाँ पनि क्र्याक गर्न सकेको हुँदैन, त्यहाँ पनि नाम निकाल्न सकेको हुँदैन। अनि अर्को कुरा भनेको अब चाहिँ गर्ने चाहिँ के, अब अलिकता भनौँ न म ट्यालेन्टेड स्टुडेन्ट लाइक ऱ्याङ्किङ क्लासमा आइरहेकोहरूले त अब कोही इन्जिनियर कोही डक्टरतिर जान्छ होइन। अनि अब ठ्याक्क एभरेज स्टुडेन्टहरूलाई चाहिँ यो समस्या धेरैभन्दा धेरै आउँछ। अनि एभरेज स्टुडेन्टले के गर्ने भने यस्तो समयमा लाइक अब आफूले पहिला प्रि प्लान गर्ने यो समयमा। जस्तै अहिले म 12मा छु होइन, अनि मलाई चाहिँ थाहा हुनुपर्छ लाइक अब 12 सकेपछि म चाहिँ कुन स्टेप चाल्नेवाला छु। So you must know like every step तपाईँले आफूलाई थाहा भएर चाल्नुपर्छ होइन। अब यदि म सरकारी भनौँ न नेपाल सरकारको अब अफिसतिर गयो भने अब त्यतिको प्रिपरेसन, I mean लोकसेवाकै प्रिपरेसन गर्नु पर्यो फ्युचरमा म लोकसेवातिर जान्छु भने। नभए अब मलाई इन्जिनियरिङ पढ्नु मन छ भने इन्जिनियरिङको अब हेरिराख्ने, आइओईको इन्ट्रान्स प्रिपरेसनहरू यसो हेरिराख्ने। नभए अब मेडिसिन लाइन जानु छ भने अब एमबिबिएसको तयारी गर्ने। नभए अब मलाई एकदमै पैसै कमाउनु छ भने अब अहिलेको कन्टेक्समा हेर्दा पहिला त्यस्तो थियो, अब बाहिर फरेन देश लाइक युरोप त नभनौँ, अब जस्तै अब युएसए होइन, यता तपाईँको नर्थ अमेरिकातिर होइन, युएसए अब क्यानाडा, मेक्सिको त्यतातिर गइरहेको हुन्छ होइन। अब यतातिर जस्तै गल्फ कन्ट्री अब जापान, चाइना, चाइना त होइन जापान, कोरिया होइन, त्यहाँ पनि जान सक्छ होइन, तर वर्किङ भिसामा। तर स्टुडेन्टलाई त्यहाँ चाहिँ त्यस्तो हुँदैन, भने जस्तो हुँदैन, ए त्यहाँ गएर पुरै पैसाकै बोटमा पैसा मात्र टिप्ने भन्ने हुँदैन। त्यही भएर मेरो आग्रह के छ भने अहिले पढिरहेको स्टुडेन्ट जस्तै 11 12मा अहिले पढिरहनु भएको छ भने you must know what the future होइन। अनि यसको कन्सियस पनि कन्सिक्वेन्स पनि आफूले थाहा हुनुपर्छ, लाइक फ्युचरमा म चाहिँ कता जाँदा चाहिँ बेस्ट होला। अनि सबसे ठुलो कुरा भनेको आफू चाहिँ सेटिस्फाइड हुनुपर्छ। लाइक म फ्यामिलीले भन्यो यसमा धेरै पैसा हुन्छ यहाँ इत्यादि भनेर ल नाम पनि निकालेँ लोकसेवामा, तर त्यो 9 to 5 job I am not satisfied from that भन्ने भनेपछि आफ्नो लाइफमै खुसी छैन भने what the importance of that money हो नि त। त्यही भएर आफू पनि खुसी हुनुपर्छ। मेरो भनाइ चाहिँ त्यो हो, आफू खुसी हुँदै लाइफमा अब चाहिने सबै कुरा पुरा गर्नुपर्छ हैन। त्यही भएर यो म्यासेज चाहिँ अब कतिपय हेरेर हुन्छु क्या, लाइक ब्याचलरसम्म चाहिँ मान्छे अन्धधुन्दो हुन्छ, like they have naked mind. अब के गर्ने कसो गर्ने अनि उहाँहरूले सोधिरहेको हुन्छ। अनि समाजको मान्छे के पढ्नु न जान्नु, उता उता जाँदा चाहिँ बेस्ट होला भन्ने हुन्छ। अनि अब लैलैमा लागेर अब त्यत्तिकै 5-6 वर्ष बिताइरहेको हुन्छ। सो त्यो चाहिँ नगर्नुहोस्, आफ्नो बेलैमै। अब मलाई जुन कुरा अहिले आएछ ताकि हजुरहरूलाई पनि यो कुरा अहिले आओस् होइन। अब जानकारी भयो भने त अब अवश्य हजुरहरू त एउटा राम्रो पार्ट रोज्नुहुन्छ। त्यही हो, अब यो 10 मिनटको भिडियोमा, यो 5 मिनटको भिडियोमा म सबै त व्याख्या गर्न सक्दिनँ, तर एउटा सानो कुरा के हो भने आफूलाई पहिला चिन्नुहोस्। आफूलाई चिन्दै जाँदा म कुन कुरामा एकदमै बेस्ट छु त, मलाई कुन कुरा गर्दा सेटिस्फाइड हुन्छ त, म यो गर्दा चाहिँ फ्युचर जब यसलाई चाहिँ म मान्न सक्छु भन्ने आफूमा आओस्, अनि बल्ल चाहिँ त्यसलाई हजुरले फलो गर्नुपर्छ। त्यही भएर म त सोचिसकेँ आफ्नो फ्युचरको बारेमा, हजुर पनि सोच्नुहोस्। सो अब that's it for today videos. Thank you.